कलाकारहरूको वाद विवादसँगै गीत सङ्गीत चलचित्रसँग सम्बन्धित अवार्ड बिक्री कार्यक्रमको त कुरा गरिसक्नु नै छैन। कलाकारहरूले थापेका अवार्ड बाहिरबाट हेर्दा जति चम्किलो देखिन्छ, भित्री रूपमा त्योभन्दा धेरै धम्किलो पनि रहेको पाइन्छ। कतिपय अवार्डहरू त अवार्ड कि भागभण्डा, अवार्ड कि बिक्री, अवार्ड कि ठगी खाने भाँडो, साँच्चीकै कलाकारहरूको श्रमको सम्मान हो कि आफन्तको जमघट? यसरी वितरण गरिएको अवार्डहरू वास्तवमै प्रतिभा चिनाउने कर्म हुन् कि मनपर्ने मान्छे र पैसा दिने मान्छेलाई चिनाउने काम हो? यी सबै प्रश्नहरू तेर्सिन थालेका छन् अवार्ड वितरण गर्ने कम्पनीहरूलाई। अवार्ड वितरण राम्रोलाई भन्दा हाम्रोलाई धेर प्राथमिकतामा राखेको बताउँछन् कला जगतकै कलाकारहरू। यति मात्रै होइन, सीमित मात्रामा रहेका तामाङ कलाकारहरूको पीडा छुट्टै छ। भर्खरै साङ्गीतिक यात्रामा पाइला टेक्दै गरेका नव कलाकार र चर्चित भनिने कलाकारहरूले पनि विदेशमा हुने अवार्ड कार्यक्रमको लोभमा 2 लाखको दरले पैसा फसाएको घटना पनि हामीले सुनेका छौँ। मासिक रूपमा आजसम्म पनि 2 लाखको ब्याज तिरिरहनु परेको पीडा हामीलाई सुनाएको छ एक कलाकारले, यतिसम्म कि नाम नखुलाउने शर्तमा। भनेपछि अवार्ड जति चम्किला देखिन्छ त्योभन्दा धेरै धम्किला रहेछन् भन्ने कुरा प्रष्ट बुझिन्छ। यी सबै कुराहरूलाई मनन गर्ने हो भने केही अवार्ड कार्यक्रमहरू कमाउ धन्दाकै लागि सञ्चालन गरेको देखिन्छ। तसर्थ तपाईँ सम्पूर्ण कलाकार मित्रहरू सचेत रहनुहोला। मिटर ब्याजमा ऋण लिएरै भए पनि विदेशमा हुने अवार्डको पछि लाग्नुभन्दा निरन्तर रूपमा तपाईँको कला र कला तिखार्नुहोस्, निखार्नुहोस् र आफूलाई सफल साबित बनाउनुहोस्।